नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म अधिकृतको तेस्रो पत्र अन्तर्गतको चाहिँ समसामयिक विषय अन्तर्गत मा रहेको चाहिँ 1.1 मा रहेको सामाजिक विवाद र द्वन्द्वको बारेमा यहाँलाई जानकारी दिन गइराखेको छु। यो विषय खासै त्यति धेरै गाह्रो पनि होइन र यो एकदम इम्पोर्टेन्ट विषय पनि हो। हुनलाई चाहिँ यो सरल र सहजै रूपमा बुझिने विषय हो, तर पनि अब लेख्ने प्रकृति, लेख्ने तरिका, विषयवस्तुहरू अलिकति ठ्याक्क नबुझिँदाखेरि गाह्रो चाहिँ पक्कै नै हुन्छ। लोकसेवा को कुनै पनि विषयवस्तुलाई चाहिँ हेलचेक्राइँ अथवा कुनै पनि च्याप्टरलाई हेलचेक्राइँ गरेर पढ्नु भनेको चाहिँ त्यो एकदम घातक हो। सबैलाई समान रूपमा जस्टिस दिनुपर्छ र एकदम विषयवस्तुलाई गहिरिएर बुझेको हुनुपर्छ। त्यो भयो भनेदेखि के हुन्छ भन्दाखेरि चाहिँ इक्जाममा जसरी पनि प्रश्न सोधे पनि त्यसलाई हल गर्न सकिन्छ र टु the point लेख्नु नै र बुझ्ने सरल भाषामा र विभिन्न खँदिला शब्दहरूको प्रयोग गरेर लेख्न सक्नु नै यो चाहिँ एकदम पास गर्ने अचुक उपाय हो। त्यही भएर अब आजको विषयवस्तुतर्फ म जाँदैछु। सामाजिक विवाद तथा द्धन्द्ध भनेर रहेको छ। सामाजिक विवाद भनेको के हो त भन्दाखेरि यसलाई मैले चाहिँ छोटकरीमा कुस्वाम भनेर राखेको छु। तपाईहरुले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ विषयवस्तुहरूलाई। मैले चाहिँ अब कुस्वाम भनेको छु किनभने सामाजिक विवादमा कुस्वाम भन्ने शब्द सम्झ्यो भने ठ्याक्क सकिहाल्यो कि यसलाई यसरी लेख्ने भनेर। अब यो भनेको त के हो त भन्ने कुरा चाहिँ यहाँभित्र गएर बुझौँ है त। समाजमा रहेका दुई वा दुईभन्दा बढी मानिसहरू विवाद हुनलाई चाहिँ समाजमा रहेका दुई वा दुईभन्दा बढी मानिसहरू हुन आवश्यक छ, हुनुपर्छ अथवा समूह हुनुपर्छ विवादमा। त्यसै एक्लै त हुँदैन नि त, एक्लै त झगडा गरिँदैन, विवाद हुँदैन। अनि त्यसपछिबाट सङ्गठनहरूको कुरा नमिल्नु हो, यो कुस्वाम भनेको थिएँ नि, यसलाई कुरा नमिल्नु, स्वार्थ बाजिनु र मनमुटाव हुनु। कुस्वाम स्वार्थ हो है, स्वार्थको स्वा अनि म भनेको मनमुटाव हुनु नै विवाद हो। समाजमा रहेका दुई वा दुईभन्दा बढी मानिसहरू, समूह, सङ्गठनहरूको कुरा नमिल्नु, स्वार्थ बाजिनु र मनमुटाव हुनु नै विवाद हो। विवादमा तर्क वितर्क गर्ने, खुलेर छलफल नगरेमा यो द्वन्द्वतर्फ लहसिन्छ। यो आफैमा केही पनि होइन, भित्रभित्रै मनमा अलिअलि विवाद भएको छ, ठ्याक्कठुक्क परेको छ, रिसारिस भएको छ भने त्यसलाई यत्तिकै मनमा कुरा गुम्स्याएर राख्यो भने त्यो चाहिँ के हुन्छ भन्दा द्वन्द्वतर्फ लहसिन्छ, द्वन्द्वतर्फ जान्छ, त्यो अग्रसर हुन्छ। त्यही भएर यसो तर्क वितर्क गर्नुपर्छ, त्यो एकदम राम्रो कुरा हो। आफूलाई चित्त नबुझेको कुरामा तर्क गर्न एकदम मजाले पाइन्छ, खुलेर छलफल गर्नुपर्छ। अनि बरु एकछिन बाज्नु पनि पर्छ, तर यो चाहिँ के हुन्छ भन्दाखेरि मन सफा हुन्छ नि त, त्यो भएपछि आनन्द हुन्छ। त्यही भएर यो मनमा उकुस मुकुस हुँदैन र यसले द्वन्द्वको रूप लिँदैन भन्न खोजेको हो यो। अब यसको व्यवस्थापन चाहिँ एकदम सहज हुन्छ। यहाँ अलिकति मैले छोटकरीमा लेखिदिएको छु, यसको व्यवस्थापन सहज हुन्छ भनेर राख्नुहोस् है यहाँहरूले चाहिँ पोइन्ट लेख्दाखेरि। र कहिलेकाहीँ निकै ठुलो सामाजिक परिवर्तन, उपलब्धि र रूपान्तरण ल्याउन सक्छ यसले चाहिँ। यो विवादले कहिलेकाहीँ चाहिँ एकदम ठुलो, अब यो तर्क वितर्क गर्दाखेरि पनि त धेरै कुराहरू आउँछन्, मान्छेका दुई पक्ष बिचका कुराहरू त एकदम धेरै आउँछन् नि त। हो त्यो गर्दाखेरि चाहिँ ठुलो सामाजिक परिवर्तन अथवा उपलब्धि अथवा समाजलाई चेन्जै गर्ने खालका पनि अवस्था ल्याउन सक्छ भन्न खोजेको हो। अब सामाजिक द्धन्द्ध भनेको के हो त भन्दा समाजमा रहेका साधन, द्धन्द्ध भनेको सधैँ साधन स्रोतको लागि हुन्छ है। विवाद भनेको कुरो सामान्य रूपमा चित्त नबुझ्नु जस्तो मात्र भनेर हामीले बुझ्न सक्छौँ भने अब यो द्धन्द्ध भनेको चाहिँ पुरा घमासान हुने अवस्था हो यो चाहिँ। अब यो भनेको चाहिँ के हो त भन्दा समाजमा रहेका साधन स्रोत सधैँ त्यसैमा पैसाका न्युमा अथवा यस्तै स्रोत साधन प्रयोग गर्न पाएन भनेर झगडा हुने हो, मान्छेहरूको द्धन्द्ध हुने हो। र माओवादी द्वन्द्वकाललाई पनि यसैको उदाहरणको रूपमा लिन सकिन्छ, हामीले बुझ्न सक्छौँ। समाजमा रहेका साधन स्रोत, शक्ति, अवसरबाट वञ्चित भएका कारण उत्पन्न परिस्थिति नै सामाजिक द्धन्द्ध हो। कुनै पनि एउटा समाजमा रहेको वर्ग अथवा एउटा समाजको कुनै एउटा भूगोलका मान्छेहरूलाई चाहिँ एकदम हेपेको छ, त्यसलाई चाहिँ साधन स्रोत केही पनि दिएको छैन अथवा पछि पारेको छ भने अनि त्यसपछिबाट सुरु हुन्छ झगडा, त छैन कि म छैनको अवस्था आउँछ हो, त्यसलाई चाहिँ हामीले द्धन्द्ध भनिन्छ। र यसको व्यवस्थापन एकदम जटिल हुन्छ। विवाद हुँदैखेरि अलिकति यसो कुरासुरा गरेर झैझगडा गरेर मन खुला माझेर कुरा गऱ्यो भने सहज भइहाल्यो, यदि होइन भने गुम्स्याएर रहँदा रहँदा द्धन्द्ध हुन्छ। अनि अब यो त ए त छैन कि म छैनको अवस्था हो यो त। त्यो भएपछि एकदम जटिल हुन्छ, यसलाई व्यवस्थापन गर्न एकदम धेरै जटिल हुन्छ। यसले वैचारिक दृष्टिकोण चाहिँ जन्माउँछ है। फेरि अब द्धन्द्ध व्यवस्थापनका शैलीहरु, अब यो त झगडा त हुन्छ, अब यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यसलाई व्यवस्थापन त गर्नु पर्यो, त्यसै छोडिदियो भने त धेरै धनजनको क्षति हुन्छ, धेरै संरचनाहरूको क्षति हुन्छ, जसका रूपमा चाहिँ हामीले विभिन्न देशहरूको बिचमा हुने लडाइँ झगडाहरूलाई पनि गर्न सक्छौँ, हाम्रै माओवादी द्वन्द्वलाई पनि लिन सक्छौँ होइन। अब यसलाई चाहिँ कसरी गर्ने त भन्दा एउटा चाहिँ दबाबपूर्ण शैलीबाट, दबाब जस्तो चाहिँ शासक एकदमै कडा खालको छ भने त्यसले दबाउँछु नै भनेर लाग्छ नि त। द्वन्द्वमा त अब गोली हानेर हुन्छ कि के गरेर हुन्छ, समातेर मान्छेहरू थुनेर हुन्छ कि हो त्यस्ता कामहरू गरेर चाहिँ दबाउन खोज्छ नि त, हो यसलाई त्यसरी गर्न सकिन्छ। अनि मिलापूर्ण शैली अर्को भनेको मिलेर जाऊँ न त आऊ भनेर बोलाएर अनि त्यसपछिबाट वार्ता गरेर मिलेर जाने भन्छ, त्यसलाई चाहिँ कोलाबोरेटिङ भन्छ। यो भनेको चाहिँ एरो यसरी माथि माथि जान्छ है। यो दबाबपूर्णको चाहिँ एउटा तल डाउन हुन्छ भने एउटा माथि हुन्छ। दबाबपूर्ण भनेको त त्यही त हो नि, एउटा माथिले अर्कोलाई दबाउन खोज्ने हो नि त। यो एरोले पनि यसरी देखाउन खोजेको है। मिलापूर्ण शैली भनेको विन विन सिचुएसन हो, मिलिमिली जाऊँ न त, कोलाबोरेटिङ भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ। मिलापूर्ण शैली मात्र भनेर लेख्न सक्नुहुन्छ, जाउँ भन्छ। अनि अर्को भनेको चाहिँ अकोमोडेटिङ भनेको चाहिँ अब राम्रो कामको लागि चाहिँ आफ्नो हित पनि त्याग दिने कि ठिकै छ नि त भनेर लचिलो भइदिन्छन् नि त सरकारहरू, कतिपयमा शासकहरू नै ल ठिकै छ नि त किन झैझगडा गर्नु, ठिक छ भन्ने हुन्छ। अथवा साथीभाइमा पनि झैझगडा हुँदाखेरि ठिकै छ नि त, अब उसले त्यस्तो भन्छ भने बानी त उसको त्यस्तै हो, अब ठिक छ मै हारिदिन्छु नि त केही छैन भनेर भन्यो भने त्यो पनि त एउटा एक पक्ष हार्ने र अर्को पक्षलाई जिताइदिएको अवस्था हो नि त। त्यसमा पनि एरो एउटा डाउन र एउटा अप हुन्छ है। र अर्को तिरस्कारको शैली, एउटाले अर्कोलाई टेर्दै नटेर्ने, गन्दै नगर्ने, जा त जेसुकै गर भने अर्कोले पनि लु जा तैँले जान्दैनस् भने म पनि यस्तै हो भनेर हिँड्ने कि। यसमा चाहिँ नो लस नो विन हुन्छ, यसमा चाहिँ के पनि हुँदैन, कसैले हार्दा नि हार्दैन, जित्दा नि जित्दैन। अनि यसलाई चाहिँ यसमा चाहिँ के हो त भन्दा तिरस्कार शैलीमा चाहिँ द्वन्द्वलाई बेकारको विषयवस्तु ठानेर पन्छ्याइरहने। यसलाई चाहिँ यो यताको यता आएछ होइन, यो यताको यता आएछ तिरस्कार शैलीमा, यो यताको यता मिलेछ, ठिकै छ। अब अर्को छ एउटा छ कम्प्रोमाइजिङ भनेको चाहिँ, कम्प्रोमाइजिङ भनेको पनि दुवैजना मिल्ने, दुवैजना सम्झौता गर्ने हो नि त, त्यस्तो खालको हो यो। यो चार्टलाई ठ्याक्क बनाइदिनु भयो भने पनि हुन्छ। अनि यसलाई चाहिँ मैले सर्टकटमा के भनेर लेखेको छु भने बमी सतीश लेखेको है, यो एकदम धेरै सानो भएछ, यसलाई बमी सतीश भनेर दमी सतीश रहेछ, दमी सतीश भनेर राखेको हो यो, दमी सतीश भनेर छोटकरीमा। जस्तो चाहिँ यो एउटा भनेको चाहिँ दबाबपूर्ण शैली, एउटा मिलापूर्ण शैली, दबाबपूर्ण मिलापूर्ण। अनि अर्को भनेको चाहिँ यहाँनिर के छ त भन्दाखेरि सम्झौता हो होइन, एउटा तिरस्कार हो। अनि त्यसै गरेर अर्को भनेको समायोजन शैली रहेछ। समायोजन शैली यो यता हुनुपर्ने यता गएछ क्या, यो चाहिँ समायोजन शैली चाहिँ, समायोजन शैलीलाई चाहिँ यसमा ल्याएर यहाँले राख्न सक्नुहुन्छ। यहाँनिर राख्न खोजेको चाहिँ यहाँनिर थियो, ल हो। अब यसरी यहाँले चाहिँ दमी सतीश भनेर मैले चाहिँ यसरी फर्मुला बनाइदिएको छु, दबाबपूर्ण मिलापूर्ण, त्यसै गरेर समायोजन हो यो होइन, समायोजन शैली, त्यसै गरेर तिरस्कार शैली, अनि यो भनेको चाहिँ सम्झौता शैली, सम्झौतापूर्ण शैली हो। यसरी यहाँले चित्र बनाएर यो एरो बनाइदिनु होला, अरू केही यो आफूले बुझ्ने मात्र हो। द्धन्द्ध व्यवस्थापन चाहिँ यसरी गर्न सकिन्छ भनेर गरिदिनु होला। अब यो चाहिँ के हो त भन्दाखेरि विवाद र द्वन्द्वको अवधारणा, दुवैको अवधारणा के छ त भन्दाखेरि परम्परागत दृष्टिकोणबाट छ एउटा मानव सम्बन्धवादी दृष्टिकोण भन्छ दुई नम्बरमा, तेस्रोमा चाहिँ अन्तर्क्रियात्मक दृष्टिकोण भनेर तीनवटा छ क्या। यसको अवधारणालाई चाहिँ तीन भागमा विभाजन गरेर पढ्न सकिन्छ, बुझ्न सकिन्छ। जसमा चाहिँ परम्परागत भन्दा चाहिँ द्वन्द्वलाई नकारात्मक हुन्छ, सधैँ द्वन्द्व चाहिँ नकारात्मक हुन्छ, यो एकदम हानिकारक हुन्छ, यसलाई चाहिँ कसरी चाहिँ हुन्छ हो दबाउनै पर्छ, यसलाई चाहिँ हुँदैन है, सम्बोधन गर्नु हुँदैन, सम्बोधन गर्नु हुँदैन भन्ने खालको थियो यो दृष्टिकोण। यसलाई परम्परागत दृष्टिकोण भनिन्छ। यो चाहिँ 1930 सम्म प्रचलनमा रहेको थियो। भने अर्को छ मानव सम्बन्धवादी दृष्टिकोण आयो फेरि अर्को फेजमा, यो 1930 पछि आयो। यो चाहिँ स्वाभाविक प्रक्रिया हो द्धन्द्ध भनेको, यसले विकास सम्भव गराउँछ, तर यसको समयमै व्यवस्थापन गर्नुपर्छ है भन्ने, नत्र भने फेरि ठुलो रूप लिन्छ भन्ने हिसाबमा यसलाई बुझिन्थ्यो। यो बिचको फेजमा चाहिँ यो चाहिँ सन् 1970 सम्म प्रचलनमा रहेको थियो, 1930 पछि 70 सम्म रहेको थियो। भने अब अन्तर्क्रियात्मक दृष्टिकोण भन्ने आयो कि 1970 पछि फेरि त्यसले चाहिँ के भन्छ त भन्दाखेरि दृष्टिकोणले चाहिँ द्वन्द्वलाई एउटा हदसम्म प्रोत्साहन गरिनुपर्छ, जसकारण नयाँ प्रविधि आविष्कार र प्रयोग सम्भव हुन्छ। द्वन्द्वलाई, यसलाई द्वन्द्वको आधुनिक अवधारणाको रूपमा पनि चिनिन्छ। यो सन् 1970 को दशकपछि विकसित भएको अवधारणा हो भनेर यसलाई लियो होइन। अब तीन खालको छ यो अवधारणा, यसलाई पनि ट्याक्कै याद गर्नुहोस्। 1930, 1970 र 1970 भन्दा पछिको भनेको अब हालको भनौँ न, यसलाई चाहिँ अब केही हदसम्म प्रोत्साहन गरिनुपर्छ भनेर वाद विवाद प्रतियोगिताहरू पनि गराउँछन्, यताउता के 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 गराउँछन् नि त, त्यो ती नै हुन्। सामाजिक द्धन्द्ध र विवाद र द्वन्द्वका प्रकारहरू चाहिँ के के छन् भन्दाखेरि चाहिँ अब सामाजिक कारण के के कारणले हुन्छन् त भन्दाखेरि अब एउटा सामाजिक कारणले हुन्छ, अर्को राजनैतिक कारणले, आर्थिक कारण, धार्मिक कारण, मनोवैज्ञानिक कारण, अथवा बुकमा चाहिँ अनेक हिसाबले दिएको छ। ती सबैतिर अलमल हुनुभन्दा अब यी पाँचवटा जति पोइन्टहरूलाई यहाँले याद गर्नुभयो भने सबैभन्दा राम्रो। धेरै अलमल हुनुपर्ने यसमा केही पनि छैन। सामाजिक कारण भनेको सामाजिक मूल्य मान्यतामा हुने चाहिँ अन्तर्विरोध, एउटाले मान्छ अर्कोले मान्दैन, एउटाले चाहिँ साडी लाउनुपर्छ भन्छ, अर्कोले मिनिस्कर्ट लाउनुपर्छ भन्छ, त्यसले गर्दा के हुन्छ, झैझगडा हुन्छ। अब एक थरीले सामाजिक कारणमा अर्को के छ भने एउटाले चाहिँ आफ्नै कास्टसँग बिहे गर्नुपर्छ भन्छ, अर्को चाहिँ होइन अब अहिले त हिजोआज त एउटै कास्टमा बिहे गर्दाखेरि राम्रो हुँदैन, फरक कास्टसँग बिहे गर्नुपर्छ, अथवा चाहिँ पूर्वको मान्छे पश्चिमसँग बिहे गर्नुपर्छ, कल्चर पनि मिल्नु हुँदैन, अथवा अझ अन्तर्देशीय इन्डियातिर बिहे गर्नुपर्छ भन्छ एउटाले, एउटाले पाकिस्तानतिर बिहे गर्नुपर्छ भन्छ। हो यस्ता कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि त्यो विरोध समाजमा चलिराखेको एउटा चलनमा चाहिँ ठ्याक्क ढुङ्गा हान्यो भने एउटाले अर्को काम गर्यो भने ठ्याक्क शान्त तलाउमा ढुङ्गा हाने जस्तो हो, यसले एकदम ठुलो झगडा लिएर आउँछ है। अनि अर्को छ राजनीतिक कारण भनेको पार्टीगत राजनीतिले गर्दा हुने कारण, पार्टी पार्टी बिचमा मारामार कुटाकुट हुन्छ नि साना साना कुराहरूलाई गर्दा हो, यो राजनीतिक कारणले पनि एकदम धेरै ठुलो विवाद अथवा द्धन्द्ध सृजना हुन्छ। आर्थिक कारण धनी र गरिब बिचको खाडल, धनीले सधैँ गरिबलाई हेपिरहने, अब धनीले हेपेपछि गरिब चाहिँ कति दिन त हेपिने त भन्ने कुराहरू पनि छन्, त्यसले गर्दा पनि झगडा हुन्छ। धार्मिक कारण विभिन्न धार्मिक सम्प्रदाय बिचमा हुने द्धन्द्ध विवाद पनि छन्, जस्तो चाहिँ इन्डियामा हुन्छ नि प्रायः जसो चाहिँ हिन्दूहरूले चाहिँ मुस्लिमहरूलाई दबाउन खोज्ने, हेप्न खोज्ने, पेल्न खोज्ने, अनि अस्तित्व नै पुरै गरिदिन खोज्ने, मस्जिदहरू कता कता कतातिर चाहिँ के के गरिदिने होइन, त्यस्ता खालको कामहरू हुन्छन्। त्यसले गर्दा पनि यो द्धन्द्ध अथवा विवाद हुन्छ भने मनोवैज्ञानिक कारण भनेको मान्छे आफ्नै कारणले पनि हुन्छ कि उसले मलाई के सोच्यो होला यताउति। मान्छेको मेन्टल हेल्थ यदि राम्रो छैन भने उसको चाहिँ दिमागमा अब डिप्रेसनमा कोही मान्छे गइराखेको छ, उसको दिमागले अनेक अनेक कुराहरू खेल्छ भने त्यो कारणले गर्दाखेरि पनि सामाजिक विवाद हुन्छ। त्यो विवादले गर्दाखेरि चाहिँ द्धन्द्ध सुरुवात हुन्छ कि त्यो त्यस्तो हुन्छ। अब यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने त यी दुईवटा कुरालाई भन्दाखेरि यी पनि खासै फरक कुराहरू होइनन्। विवादबाट चाहिँ यसो ठुलो हाँगाको रूपमा चाहिँ द्धन्द्ध भएर जाने हो। सुरुमा द्वन्द्वबाटै सुरुवात भएको भएर चाहिँ यिनीहरूलाई चाहिँ एकै ठाउँमा राखेर नै क्वेसनहरू सोध्न पनि सक्छ अथवा फरक सोध्न पनि सक्छ। फरक सोध्यो भने पनि यिनीहरूलाई जस्तो यसको प्रकारलाई यो विवादको प्रकार पनि यही हो भनेर लेख्न सक्नुहुन्छ, द्वन्द्वको पनि यही नै हो भनेर लेख्न सक्नुहुन्छ, अथवा दुईटालाई सोध्यो भने त झन् मजा भयो, यसरी सामाजिक विवाद र द्धन्द्ध भनेर लेख्न सक्नुहुने भयो। त्यसै गरी यहाँ मैले अर्को पनि व्यवस्थापनका तरिकाहरूलाई पनि यसरी राखिदिएको छु। अब सामाजिक विवादका तरिका, सामाजिक विवाद व्यवस्थापनका तरिका भन्दा पनि प्रायः सामाजिक द्वन्द्वका कुराहरू सोध्छ कि सामाजिक द्धन्द्ध व्यवस्थापनका तरिका भनेर भन्यो भने यहाँहरूले यसरी लेख्न सक्नुहुन्छ, अथवा यी दुइटैलाई सोध्यो भने एकचोटि भने यसै गरी लेख्न सक्नुहुन्छ। समाजमा द्धन्द्ध हुनै नदिने हो, यदि भइहालेमा सोलाई चाहिँ सकारात्मक दिशातर्फ उन्मुख गराउन अवलम्बन गरिने रणनीति तौल तरिकालाई चाहिँ सामाजिक द्धन्द्ध व्यवस्थापन भनेर भनिन्छ हो। यहाँ अब एकदम मेन पोइन्ट लेख्ने पोइन्ट भनेको के हो त भन्दा हुनै नदिने भयो भने चाहिँ उसलाई सकारात्मक दिशातर्फ उन्मुख गराउन अवलम्बन गरिने के हो त भन्दा रणनीतिक तौल तरिका भन्ने कुरा चाहिँ छुट्याउनु भएन कि रणनीतिक तौल तरिकालाई चाहिँ सामाजिक द्धन्द्ध व्यवस्थापन भनिन्छ अथवा चाहिँ सामाजिक विवाद स्ल्यास द्धन्द्ध व्यवस्थापन भनिन्छ भनेर भन्दाखेरि भइगयो। अब के छन् त भन्दाखेरि प्रवर्धनात्मक तरिका भनेर छ क्या एउटा चाहिँ, अर्को उपचारात्मक तरिका भनेर छ। अब के हो त भन्दा पहिला प्रवर्धन गर्ने के कुरामा भन्दाखेरि खुल्ला र पारदर्शी कार्यशैलीको विकास गर्ने। यो भयो भने खुल्लासँगले हिसाब किताब प्रष्ट रूपमा, जस्तो विकास निर्माणका कुराहरू, योजनाका कुराहरूमा पनि खुल्ला रूपमा चाहिँ हिसाब किताब देखाइदियो भने जनतालाई त्यसमा केही विवाद हुँदैन। तर जब यदि गुपचुप गुपचुप गरेर गरिन्छ भनेदेखि त्यसमा चाहिँ अब त्यसले कति खायो होला, यति भ्रष्टाचार भयो होला, त्यसले यति खायो होला, कति बजेट आएको थियो भन्ने कुरा चाहिँ जनताहरूसँग त्यो इन्फर्मेसन हुँदैन। अनि इन्फर्मेसन नभइसकेपछि अब उसले चाहिँ त्यसलाई भ्रष्टाचारी भन्छ कि काम गर्ने मान्छेहरूलाई पनि भ्रष्टाचारी भन्छ, अनेक किसिमका आक्षेपहरू लगाउँछ। त्यही भएर गोप्य शैली राख्नु हुँदैन, खुला र पारदर्शी कार्यशैलीको विकास गर्नुपर्छ। काम गर्दाखेरि सबै कुराहरू खुलेर गरिदिने, जस्तो सेवा सुविधाहरू, सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह गर्ने ठाउँमा चाहिँ नागरिक बडापत्रहरू राखिदिने, यो काम हामी यसरी गर्छौँ भनेर भनेपछि त ठ्याक्क देखिने भयो नि। अनि गरेका कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ अनलाइन अपडेटहरू गरिदिने कुराहरू गऱ्यो भने के हुन्छ त भन्दा खुला र पारदर्शी हुन्छ, सबै कुरा सबैले देख्छन् होइन। अनि समाजमा रहेका सबै जात जाति, भाषा, धर्म, वर्ण, लिङ्गका मानिसहरूको सहभागितामा अभिवृद्धि गर्ने, एउटा एउटालाई मात्र बोलाउने भन्दा पनि सबैलाई समेट्ने हिसाबले चाहिँ के गर्ने भन्दा कुनै पनि मिटिङहरू हुँदाखेरि अथवा छलफलका कार्यक्रमहरू कुनै अब योजनामा छलफल गर्दाखेरि होस् अथवा त्यसको चाहिँ इन्डिङ भइसकेपछि त्यसको समराइज गर्दा होस्, त्यसको समीक्षा गर्दा होस्, जे जस्तो सुकै कार्यक्रमहरू गर्दाखेरि पनि यी सबै खालका मानिसहरूलाई चाहिँ मानिसहरूको चाहिँ सहभागिता अभिवृद्धि गर्नु पर्यो त्यो कार्यक्रममा। त्यसै गरी सामाजिक मामिलाहरूमा छलफल, बहस र पैरवी गर्ने, सबै फेरि यो यिनै यिनै जात जाति धर्म वर्ण लिङ्गका मानिसहरूको सहभागिता गराएर के गर्ने भन्दा सामाजिक मामिलाहरूमा चाहिँ छलफल गर्ने, बहस गर्ने, पैरवी गर्ने। जस्तो अब बाढी आउने सिजन छ भने अब बाढी आयो भने हामी के के गर्छौँ त त्यसलाई रोकथामको लागि, अथवा रोकथाम गर्न सक्दैनौँ भने त्यो भइहाल्यो भने के गर्ने त भन्ने जस्ता यस्ता कुराहरूमा गर्न सक्छौँ। जस्तो बाली नालीहरूमा कुनै रोगहरू लाग्यो भने त्यो त सामाजिक मामिलाका कुराहरू भयो नि त होइन। ती समाजमा भएका जल्दा बल्दा समस्याहरू, जस्तो कुनै बाली नै सखाप भयो भने अब त्यहाँनिर चाहिँ एउटा कुनै मिटिङ राखेर सबै भाषा, धर्म, जाति, लिङ्ग, वर्णका मानिसहरूलाई सहभागिता गराएर त्यसमा छलफल गर्ने, बहस गर्ने, पैरवी गर्ने हो, यस्ता कुराहरूमा गर्नुपर्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो द्धन्द्ध हुँदै हुँदैन है। हामीलाई त हाम्रो शासकले अथवा हाम्रो मेयरले हाम्रो सबै कुरा सुन्छ, हामी किन त्यसको विरुद्धमा जाने भन्ने कुराहरू हुन्छ कि। अनि त्यसपछि गएर सामाजिक सचेतना, संवाद, सहकार्य रणनीतिको अख्तियार गर्ने, यस्ता कुराहरू चाहिँ गर्न आवश्यक छ। तर अब यदि यी माथिका प्रवर्धनात्मक तरिका भएन भने के हुन्छ त भन्दाखेरि विवादबाट द्वन्द्वतिर लहसिन्छ। अब द्धन्द्ध पनि सधैँ भइरह्यो न त छोड्ने कुरा भएन, त्यसले त झन् झन् उग्र रूप लिन्छ। अनि त्यसपछि एउटा कयौँ मानिसहरू मर्न सक्छन्, कयौँ धनजनको क्षति हुनसक्छ, कयौँ संरचनाहरू भत्किन सक्छन्, धेरै नराम्रो अवस्थाहरू सिर्जना हुन्छ। त्यसले गर्दाखेरि अब भइसकेको अवस्था छ भने चाहिँ यी माथिका कुराहरू भएनन् भने चाहिँ विवाद त हुन्छ हुन्छ, द्धन्द्ध त हुन्छ हुन्छ। त्यो भयो भने अब विवादको अवस्थाको पहिचान गर्ने, कुन अवस्थामा छ त त्यसको पहिचान गर्नु पर्यो पहिला फर्स्टमा उपचार गर्नलाई त्यसलाई। अनि विकल्पहरूको निर्माण गर्ने, अब त्यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ यसो यसो गर्छु भन्ने हिसाबले एउटा रणनीति बनाउने, त्यसमा चाहिँ विकल्पहरू यो गर्छु, यो नभए त्यो गर्छु, त्यो नभए यो गर्छु भनेर त्यस्तो खालको एउटा विकल्पहरूको निर्माण गर्ने। अनि वार्ताको लागि आह्वान गर्ने, लु आऊ अब हामी तिमीहरूको कुरा सुन्नलाई बसेका छौँ, आऊ हामी तिमीहरूको कुरा सुन्छौँ, तिमीहरूको समस्याको समाधान गर्छौँ भनेर अर्को पक्षलाई चाहिँ वार्ताको लागि आह्वान गर्ने। अनि वार्ताको तयारी गर्ने, त्यसको लागि चाहिँ के कस्तो कुराहरू चाहिन्छ, के कसरी प्रस्तुत हुने, के कस्ता मुद्दाहरू भन्ने, के कसरी उनीहरूलाई मनाउने आफ्नो कुरा भनेर त्यो वार्ताको लागि तयारी गरिन्छ। अनि दुवै पक्ष वार्ता गर्न बस्छन्, बसेपछि आफ्नो कुरा लाखा राख्छन् दुवै पक्षले। अब एउटाले अर्कोलाई अलिकति पेलेरै लाने हो कि, माथिको कुरा भनेको थियो नि होइन, अथवा अलिकति थोरै पेलेरै लाने हो कि, ठिक छ त यिनीहरूको अब यिनीहरूले यस्तो भन्छन् भने ठिक छ हामी लचिलो भइदिउँ भनेर भन्ने हो कि, अथवा होइन तँलाई त म पेलेर लान्छु भनेर पेलेर पो लाने हो कि, अथवा दुवै पक्षले ल ठिकै छ नि त अब यो राष्ट्रकै हितमा हो अथवा हाम्रो समाजकै हितमा हो भने हामी यसलाई किन ठुलो रूपमा इस्यु बनाउनु, तपाईँ पनि यो कुरामा कम्प्रोमाइज गर्नु, म पनि यो कुरामा कम्प्रोमाइज गर्छु भन्ने हिसाबले यिनीहरूको चाहिँ कम्प्रोमाइजिङ हुन्छ कि ती माथिका जुन 4-5वटा अवस्थामा रहेर त्यो कम्प्रोमाइज हुन्छ, त्यसपछिबाट समझदारी पत्रमा हस्ताक्षर हुन्छ। अनि बुँदाहरूको कार्यान्वयन हुन्छ, बुँदाहरूको कार्यान्वयन गर्नै पर्छ। यदि गरेन भने फेरि के हुन्छ भन्दाखेरि फेरि अर्को पक्ष त्यो भड्केको पक्ष फेरि भड्किन सक्छ, फेरि पनि फिल्डमा जान सक्छ। जस्तो माओवादी द्वन्द्वको अवस्था पनि यही नै हो, यसलाई ठ्याक्कै यही भनेर बुझ्दाखेरि हुन्छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाउनुहोला। साथै यस च्यानललाई चाहिँ सब्सक्राइब गरी भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। हस्त।